राम्रो अभिभावक भन्दा पनि हामीले सचेत अभिभावक बन्ने कोसिस गर्नुपर्छ। त्यसको लागि हामीले विश्वव्यापी उचित स्याहारको ढाँचा फलो गर्न सक्छौँ। त्यसमा सबभन्दा पहिले राम्रो स्वास्थ्य आउँछ। बालबालिकालाई कसरी शारीरिक रूपमा स्वस्थ राख्ने, मानसिक रूपमा स्वस्थ राख्ने, त्यो कुरा अभिभावकले जान्नुपर्छ। दोस्रो कुरा पर्याप्त पोषणका कुराहरू छन्। पर्याप्त पोषणको लागि चाहिँ बालबालिकालाई पोषणयुक्त खाना कसरी खुवाउने भन्ने सिप अभिभावकमा हुनुपर्छ। तेस्रो प्रारम्भिक उत्प्रेरणा र सिकाइका कुरा छन्। बालबालिकालाई विभिन्न आफ्नो उमेर अनुसार चाहिँ कसरी उनीहरूलाई चाहिँ सिकाउन सकिन्छ, सिकाइ क्रियाकलापहरू गर्न सकिन्छ भन्ने कुराहरू यसमा आउँछ। चौथो सुरक्षा र संरक्षणका कुराहरू छन्। सुरक्षा र संरक्षणमा चाहिँ बालबालिकालाई आपद विपदबाट कसरी जोगाउने, हिंसा र दुर्व्यवहारबाट कसरी संरक्षण राख्ने भन्ने कुराहरू चाहिँ अभिभावकले जान्नुपर्छ भनेदेखि अन्तिममा संवेदनशील स्याहार भन्नाले यी सबै कुराहरूलाई चाहिँ कसरी उहाँ बालबालिकालाई चाहिने बेलामा दिने भन्ने कुराहरू र सकारात्मक अनुशासनमा बालबालिकालाई कसरी राख्ने भन्ने कुराहरू चाहिँ आउँछ। र यी सबै कुराहरू हामीले पुरा गर्न सक्यौँ भनेदेखि हामी एउटा सचेत अभिभावक बन्न सक्छौँ।